कमरेड पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव त हुनुहुन्थ्यो नै, उहाँ त्योभन्दा अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दार्शनिक, विचारक, चिन्तकको रूपमा पनि आफ्नो भूमिका र योगदानलाई राम्रै स्थापित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ कमरेड पुष्पलाल श्रेष्ठ। यहाँ अघि आए जस्तै नेपाली समाजको विकास कसरी भयो, नेपालमा मातृसत्तात्मक युग कस्तो थियो र त्यो कसरी अगाडि बढ्यो भन्ने कुराको पहिलो भौतिकवादी व्याख्या प्रस्तुत गर्ने अनुसन्धानकर्ता पनि कमरेड पुष्पलाल श्रेष्ठै हुनुहुन्थ्यो। कारण कम्युनिस्ट पार्टीको संस्थापकको रूपमा मात्रै होइन, उहाँको योगदान एउटा दार्शनिक चिन्तकका रूपमा, सामाजिक विज्ञानको अनुसन्धानकर्ताको रूपमा पनि प्रखर थियो। त्यसकारण कमरेड पुष्पलाल श्रेष्ठलाई सम्झिँदा हामीले एउटा संस्थापकको रूपमा मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चिन्तकको रूपमा, मौलिक व्याख्याताको रूपमा, विश्लेषणकर्ताको रूपमा पनि हामी सम्मान गर्छौँ, स्मरण गर्छौँ। मैले अहिले दुई तिनवटा कुरामा अथवा चारवटा कुरामा मात्रै केही कुरा कमरेड पुष्पलालको सन्दर्भ राखेर बिदा हुन चाहन्छु। कमरेड पुष्पलाल आफ्नो समकालीन विश्व परिस्थितिको विश्लेषण, नेपाली समाजको विश्लेषणको आधारमा सही विचार र राजनीतिक कार्यदिशाको एउटा खाका उहाँले कोर्नुभयो पार्टी स्थापनाको बेलादेखि नै, र आफूले त्यो निकालेको निष्कर्षप्रति उहाँ दृढ नै रहनुभयो, जसरी पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा राख्नुभयो। तर उहाँले त्यो विचार र राजनीतिक कार्यदिशा प्रस्तुत गर्दै गर्दा कम्युनिस्ट पार्टीभित्र उहाँका विरुद्ध अनेक खालका षड्यन्त्र भए भन्ने कुरा पनि यहाँ आयो, उहाँको विरोध भयो, महाधिवेशनबाट उहाँको विचार पारित भए पनि उहाँको नेतृत्व स्थापित हुन दिइएन आदि इत्यादि। र तेस्रो महाधिवेशनमा गएपछि पार्टी विभाजन भयो र फेरि त्यही विचार र राजनीतिक कार्यदिशाकै आधारमा कमरेड पुष्पलाल श्रेष्ठले पार्टी पुनर्गठनको प्रयास गर्नुभयो। त्यही विचार र राजनीतिक कार्यदिशाकै आधारमा कम्युनिस्ट आन्दोलनको एकताको प्रयास अगाडि बढाइ नै राख्नुभयो। यस अर्थमा आज कमरेड पुष्पलाललाई हामीले सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले बुझ्नुपर्ने कुरा फेरि पनि विचार र राजनीतिक कार्यदिशालाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्ट आन्दोलनको एकीकरण र ध्रुवीकरणका निम्ति प्रयास गर्नु, निरन्तर जोड लगाउनु नै कमरेड पुष्पलालप्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु। र यहाँ उपस्थित भएका या नभएका पनि सबै पार्टी र नेता साथीहरूलाई अहिलेको अवस्थामा सही विचार केलाई भन्ने भन्ने बारेमा केही कुरा भनेर म त्यो अपिल पनि सबैलाई गर्न चाहन्छु। अहिले नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य समस्या के हो? किनकि कमरेड पुष्पलालले जनवादी क्रान्तिको लाइन विकसित गर्दै गर्दा या त्यसको निम्ति सशस्त्र सङ्घर्षको अनिवार्यता, त्यो पनि अघि यहाँ भनिए जस्तै दीर्घकालीन जनयुद्धको अनिवार्यताको कुरा गर्दै गर्दा उहाँले मुख्य दुश्मन को हो र मुख्य दुश्मनका विरुद्ध अरू सबै शक्तिहरूसँग संयुक्त मोर्चाको कार्य दिशा या संयुक्त मोर्चाको रणनीति पनि कमरेड पुष्पलालको एउटा ठुलो योगदान भित्रै पर्दछ। र उहाँले त्यति बेला भन्नुहुन्थ्यो, अहिलेको मुख्य हाम्रो सङ्घर्षको निशाना भनेको निरङ्कुश राजतन्त्र नै हो, सामन्तवाद नै हो। सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध मिल्न सक्ने जति सबैलाई मिलाएर सङ्घर्ष गर्नुपर्ने आवश्यकतामा उहाँले निरन्तर जोड दिनुभयो। त्यहाँबाट उहाँ कहिल्यै पनि दायाँ बायाँ गर्नु भएन। यद्यपि उहाँको जीवनकालमा त्यस खालको मोर्चा बनेर निरङ्कुश तन्त्रका विरुद्ध ठुलो आन्दोलन त बन्न सकेन, तर सैद्धान्तिक र रणनैतिक ढङ्गले कमरेड पुष्पलालले मुख्य दुश्मन किटानी गरेर त्यो सामन्तवाद नै हो र त्यसको राजनीतिक प्रतिनिधि निरङ्कुश राजतन्त्र नै हो। त्यसकारण त्यसका विरुद्ध मिल्न सक्ने सबै शक्तिहरूलाई मिलाएर जानु नै अहिलेको सही रणनीति हो भन्नेमा अडी नै राख्नुभयो। आज जति बेला हामी कमरेड पुष्पलाललाई सम्मान गर्दैछौँ, उहाँबाट सिक्ने कुरा गर्दैछौँ भने हामी अहिले हामीले किटान गर्न सक्ने, किटान गर्नुपर्ने हाम्रो मुख्य सङ्घर्षको निशाना को हो, त्यसमा स्पष्टता हासिल गर्ने र त्यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माण गर्ने कुरा पनि मेरो विचारमा कमरेड पुष्पलालप्रति सम्मानको एउटा अभिव्यक्ति हुन सक्दछ। र मलाई लाग्छ हामी धेरैजसो आफूलाई कम्युनिस्ट भन्ने जति हामी आजको हाम्रो सङ्घर्षको निशाना दलाल नोकरशाही पुँजीवाद हो भन्ने कुरामा मोटामोटी एकै ठाउँमा भएको देखिन्छ। सामन्तवादका अवशेष प्लस दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र तिनैको बीचमा खेल्ने बिचौलियाहरू नै अहिले नेपाली क्रान्तिको मुख्य तारो हो भन्ने कुरामा पनि सैद्धान्तिक रूपमा त्यति धेरै विमति भएको देखिँदैन। दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष केन्द्रित गर्नुपर्दछ। आज यदि कसैले दलाल पुँजीवादप्रति नरम, कम्युनिस्ट आन्दोलनप्रति गरम, नोकरशाही पुँजीवादप्रति नरम र त्यसका विरुद्ध सङ्घर्ष गर्ने शक्तिप्रति गरम भयो भने बुझ्नुपर्छ दालमा केही कालो छ। हामी सबैले बुझ्नै पर्छ। दलाल पुँजीवादको कुरा गर्ने थुप्रै बौद्धिक व्यक्तित्वहरू आज यही विषयमा सबभन्दा बढी भ्रमित, दलाल पुँजीवादसँग समर्पण गर्ने प्रवृत्तिलाई किटान गर्नु, त्यसका विरुद्ध वैचारिक, राजनैतिक, सांस्कृतिक, साङ्गठनिक हरेक दृष्टिकोणले सङ्घर्ष गर्ने कुरालाई प्राथमिकता दिनुको सट्टा थाहा पाई पाई पनि त्यस्ता तत्त्वहरूप्रति हामीले उदारता अपनायौँ भने हामीले दलाल पुँजीवाद मुख्य निशाना हो भन्नुको कुनै अर्थ र माने रहने छैन। कारण मैले कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा आजको दिनमा हामी कम्युनिस्ट भन्नेहरूले कम्तीमा पनि सैद्धान्तिक रूपले र राजनैतिक र व्यवहारिक रूपमा पनि दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष हो भने दलाल नोकरशाही पुँजीवादका विरुद्ध खडा हुने सबैको बीचमा मोर्चा, एकता, ध्रुवीकरणको निम्ति हामी सबैले पहल गर्नुपर्दछ। यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, कोही भ्रमित हुन जरुरी छैन के साँच्चै हामी दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध इमान्दारिता साथ विश्लेषण गरेको हो भने हामी त्यसमा एकताबद्ध गर्ने आधार खोज्न सक्छौँ, निर्माण गर्न सक्छौँ, एउटा बलियो शक्ति बनाउन सक्दछौँ। त्यसकारण कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा म सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यसैको आधारमा हामीले आफ्नो एकतालाई पनि अगाडि बढाउने र यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माणको निम्ति पनि पहल कदमी गर्ने गर्यो भने मात्रै कमरेड पुष्पलाललाई हामीले साँचो अर्थमा सम्मान गरेको ठहर्छ भनेर भन्न चाहन्छु। तेस्रो कुरा, अहिले नेपाली कम्युनिस्ट आन्दोलनको नेताहरूमध्ये कमरेड पुष्पलाल नै त्यस्तो व्यक्तित्वको रूपमा हामी सबैले स्वीकार गर्न सक्ने साझा व्यक्तित्वको रूपमा, हामी सबैले गर्व गर्न सक्ने साझा व्यक्तित्वको रूपमा कमरेड पुष्पलाल श्रेष्ठै देखिनु भएको छ। अरू कुनै पनि व्यक्तित्व विभाजित हुन्छ, त्यहाँ सबै कम्युनिस्टहरूले र सबै देशभक्तहरूले या सबै लोकतन्त्रवादी शक्तिहरूले साझा रूपमा ग्रहण गर्न सक्ने व्यक्तित्व कमरेड पुष्पलाल हो। हामी सबैले आज पुष्पलालको यो 47औं जयन्ती मनाउँदै गर्दा एउटा सङ्कल्प गरौँ, कमरेड पुष्पलाललाई केन्द्रबिन्दु बनाएर पार्टी एकता पनि गरौँ, संयुक्त मोर्चा पनि गरौँ र अगाडि बढौँ। अरू बढी धेरै व्याख्या आवश्यकै छैन, किनभने कमरेड पुष्पलाल त्यो हो। मैले आज तपाईँहरूको अगाडि उभिएर यो कुरा भन्दै गर्दा मलाई एउटा गर्व हुन्छ कि हामी पहिला त अघि माधवजीले भने जस्तै म पनि पुष्पलाल समूहमा नै सबभन्दा पहिला पार्टी सदस्यता लिएको हो। 2028 सालमा पुष्पलाल समूहमा 1 रुपियाँ तिरेर सदस्यता लिएको हो मैले। पछि थुप्रै उतार चढाव भयो, त्यसको व्याख्यातिर म जान्न, तर मलाई गर्व के छ भने मैले नेतृत्व गरेको समूहभित्र दस्तावेज लेखेर कमरेड पुष्पलालको आलोचना गलत भएको छ, कमरेड पुष्पलाल क्रान्तिकारी कम्युनिस्ट नेता हो भनेर लेखेर पास गर्ने पनि मैले नै त्यो नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। यहाँ कमरेड विप्लव अहिले अध्यक्षको कुर्सीमा हुनुहुन्छ, पम्फाजी यहीँ हुनुहुन्छ, मैले नै त्यो अवसर प्राप्त गरेँ। झापा विद्रोह हुन त अघि माधवजीले त्यसको बारेमा नै चर्चा गर्नुभयो, म त्यतापट्टि पनि धेरै जान चाहन्न, तर त्यो पनि सामन्तवादका विरुद्ध विद्रोहको प्रतीकको रूपमा थियो, त्यसकारण त्यसको पनि सम्मान हुनुपर्दछ। झापा विद्रोहका महान शहीदहरूलाई पनि हामी सबैले शहीदको सम्मान दिनुपर्छ भनेर जनयुद्धकै बेलामा दस्तावेज लेख्ने र ती शहीदहरूलाई सम्मान गर्ने अवसर पनि मैले प्राप्त गरेँ। त्यसकारण यहाँ जनवाद र नोकरशाही तन्त्रका कुरा आए। मलाई लाग्छ यति बेला को जनवादी, को नोकरशाही, को के भन्ने कुराको फैसला जो दलाल पुँजीवादका विरुद्ध इमान्दारिता साथ लड्न तयार हुन्छ त्यो जनवादी हो, त्यो जनवादी केन्द्रीयतावादी हो। जो दलाल बिचौलियाका पछि लागेर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने गतिविधि गर्छ त्यो कम्युनिस्ट होइन, त्यो क्रान्तिकारी होइन र हुन पनि सक्दैन। आजको आधार त्यही नै हो। त्यसकारण मैले झापा विद्रोहका सन्दर्भमा पनि, कमरेड पुष्पलालका सन्दर्भमा पनि त्यही मान्यताका आधारमा नै जनयुद्ध र पछिल्लो चरण, म यो कुरा पनि आजको यस ऐतिहासिक दिनमा तपाईहरूको अगाडि राख्न चाहन्छु। संविधानका बारेमा ठुला ठुला कुरा, ठुल्ठुला बहस, यस्तो हुनुपर्छ जनताको संविधान, त्यस्तो हुनुपर्छ जनताको संविधान भनेर युरोपमा क्रान्तिका बेलामा बुद्धिजीवीहरू, ठुला ठुला दार्शनिकहरू निकै बहस गरेको बेला थियो। राम्रा राम्रा ड्राफ्टहरू, संविधानका राम्रा राम्रा ड्राफ्टहरू बनाउँथे बुद्धिजीवीहरूले र भन्थे मेरो संविधान सबभन्दा उत्कृष्ट छ, लोकतान्त्रिक छ, जनवादी छ या इत्यादि। मार्क्सले त्यति बेला जवाफ दिनुभएको सायद धेरै साथीहरूले पढ्नु भएको होला। तपाईहरूले जतिसुकै राम्रा संविधान बनाए पनि त्यो कागजको खोस्टो बाहेक केही नै होइन। खोइ तपाईहरूसँग सेना, खोइ तपाईहरूसँग जनताको तागत, जबसम्म जनताको तागत निर्माण हुँदैन त्यस्ता संविधानका खोस्टाहरूले केही पनि काम गर्दैन भनेर मार्क्सले जवाफ दिएको मैले सधैँ सम्झिराख्छु। कुरा त सही हो, निरङ्कुश राजतन्त्रका विरुद्ध मिल्न सक्ने जति सबैसँग मिल्नुपर्छ भन्ने कुरा त सही हो, तर त्यो सही कुरालाई व्यवहारमा लागू गर्नको लागि कम्युनिस्टहरूसँग शक्ति भएन, जनताको समर्थनको शक्ति, सशस्त्र क्रान्तिको पनि शक्ति, विद्रोहको पनि शक्ति भएन भने ती राम्रा राम्रा मिठा मिठा कुरा कागजका खोस्टा र सामान्य लफाजी बाहेक केही पनि हुँदैन। हामीले यदि बृहत्तर संयुक्त मोर्चा निर्माण गरेर निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रसम्म देशलाई पुर्याउने, किनकि संविधान सभाको कुरा हाम्रो आविष्कार होइन, हामी सबैलाई थाहा छ। संविधान सभा संविधान निर्माणको सबभन्दा लोकतान्त्रिक विधि हो भन्ने कुरा युरोपमा उहिल्यै सयौँ वर्ष पहिल्यै भनिएको कुरा हो। नेपालमा 7 साल वरिपरिबाट भनिएकै कुराहरू हुन्। तर किन हुन सकेन संविधान सभा? किनकि संविधान सभाका निम्ति बाध्य पार्ने तागत जनतासँग पैदा भएको थिएन, त्यसकारण भएन। माओवादीले विद्रोह गरेपछि, देशैभरि जनसत्ताहरू निर्माण गरेपछि, हजारौँ हजार महिला छापामारहरूदेखि हजारौँ जनसेना निर्माण गरेपछि नै त्यो तागत पैदा भयो। महिलाहरू, दलितहरू, आदिवासीहरू, जनजातिहरू, थारूहरू, मधेसीहरू, मुस्लिमहरू सबै जागेपछि मात्रै त्यो तागत पैदा भएर संविधान सभा भयो। म यहाँनिर के कुरा भन्न खोजिराखेको छु कमरेडहरू र मित्रहरू भने, कमरेड पुष्पलालकै नीति हामीले लागू गऱ्यौँ भन्ने छ मेरो। कमरेड पुष्पलालले भने जस्तै जब हाम्रो 10 वर्षको जनयुद्ध र अन्य जनआन्दोलन गर्ने शक्तिहरू एक ठाउँमा आउने वातावरण बन्यो, अनि मात्रै कमरेड पुष्पलालको सपना अनुसार निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रको आन्दोलन संविधान सभाको निर्वाचनमा देश आइपुगेकै हो। त्यसकारण मलाई के गर्व छ भने कमरेड पुष्पलालले अघि सारेको संयुक्त मोर्चाको नीति र कमरेड पुष्पलालले नै 25 सालमा सशस्त्र किसान सङ्घर्ष, दीर्घकालीन सशस्त्र किसान सङ्घर्षको नीति हामीले कार्यान्वयन गरेकै हो एक हदसम्म, र मात्रै आज देश यो ठाउँमा हो। यो कुरा भन्न हामी डरायौँ, यो कुरा भन्न हिचकिचायौँ, यो सत्य कुरालाई जनताको अगाडि, समाज र इतिहासको अगाडि राख्न सकेनौँ भने हामीले न्याय गरेको हुँदैन आन्दोलनप्रति। म आज अघि यहाँ आयो, पछिल्लो चरणमा नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइराला, नेकपा एमालेको तर्फबाट कमरेड माधव कुमार नेपाल र तात्कालीन नेकपा माओवादीको तर्फबाट मेरो बीचमा यति धेरै छलफल भूमिगत रूपमा भएको, यति धेरै तपाईहरूलाई यो कुनै दिन त संस्मरण आउला नै, कहाँ कहाँ के के विषयमा कति धेरै छलफल भएको थियो र अन्तत त्यो सबैको परिणाम 12 बुँदे बन्यो। अन्तत त्यो सबैको परिणाम जनयुद्ध र जनआन्दोलनको संयुक्त शक्ति बन्यो र त्यसको परिणाम गणतन्त्र जन्मियो, संविधान सभा जन्मियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्मियो। त्यहाँदेखि मलाई गर्व छ कि हाम्रो चाहिँ यो सबै गतिविधि अन्तत कमरेड पुष्पलालको सपना अनुसार नै हामीले गऱ्यौँ। त्यहाँदेखि मैले भन्छु अब कमरेड पुष्पलाल हामी सबैको साझा व्यक्तित्व हो, अरू हामी कोही अहिले साझा व्यक्तित्व बन्ने ठाउँमा कोही पनि पुगेको म देख्दिनँ। सबै कम्युनिस्टहरूले गर्व गर्न सक्ने एउटा दार्शनिक चिन्तकका रूपमा, एउटा विचारकको रूपमा, एउटा समाज विकास क्रमको विश्लेषणकर्ताको रूपमा, संस्थापक महासचिवको रूपमा, सबै गलत प्रवृत्तिका विरुद्ध निरन्तर सङ्घर्ष गर्ने एउटा जोधाको रूपमा हामी सबैले सम्मान गर्न सक्ने व्यक्ति हामीसँग कमरेड पुष्पलाल नै हो। अब कमरेड पुष्पलालले गल्ती गर्नुहुन्न, किनकि उहाँ अब हुनुहुन्न। जति गर्नुभयो उहाँले राम्रो गर्नुभयो।
हामी सबै त्यसैको आधारमा दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्ने उद्देश्यका साथ एकताबद्ध हौँ। अघि यहाँ आयो, म त्यति भनेर बिदा हुन चाहन्छु। त्यो हो, अहिले समाजमा पनि कम्युनिस्ट आन्दोलनभित्र पनि एउटा प्रवृत्ति दलालहरूको अगाडि आत्मसमर्पण गर्ने, उनीहरूको निम्ति काम गर्ने, उनीहरूको इच्छा अनुसार चल्ने बडो घातक आत्मसमर्पणवादी निरङ्कुश प्रवृत्ति देखा परेकै छ। तपाईँ हामी सबैले देखेका छौँ, भोगिराखेकै छौँ। त्यो कतिसम्म निरङ्कुश हुन सक्छ, त्यो कतिसम्म फासिजमतिर जान सक्छ भन्ने कुराको अनुभव हामीले विगतमा गरेका छौँ र त्यसका विरुद्ध सदन सडक सबैतिरबाट हामीले सङ्घर्ष गरेका छौँ, सरकारमा बसेर पनि। भने अर्को प्रवृत्ति निराशा बाँड्ने, अविश्वास बाँड्ने, भ्रम छर्दा आनन्द मान्ने, कम्युनिस्टहरू कुनै ठिक छैन, नेताहरू सब सिद्धिसके। तपाईँ हेर्नुहुन्छ भने जसले दशकौँसम्म फिलोसफीको, इतिहासको, संस्कृतिको, नेपाली समाजका सबै क्रमको अध्ययन गर्यो, विश्लेषण गर्यो, त्याग गर्यो, तपस्या गर्यो, बलिदान गर्यो, त्यसका बारेमा बडो सजिलैसँग भ्रम छर्ने, कोही ठिक छैन, निराशा बाँड्ने, कोही ठिक छैन। एउटा प्रवृत्ति जसले नेपालको राजनीतिको लागि, नेपाली क्रान्ति र परिवर्तनको लागि न कुनै अध्ययन, न कुनै चिन्तन मनन, न कुनै त्याग, अहिलेको मिडियाबाट प्रचार गरेकै भरमा भ्रम दिने र सबैतिर निराशा छर्ने एउटा प्रवृत्ति तपाईँ हामीले देखिराखेकै छौँ। त्यसकारण हामीले एकातिर यो निराशा बाँड्दै हिँड्ने, असन्तुष्टि बाँड्दै हिँड्ने या आत्मसमर्पण गर्दै हिँड्ने यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने अठोट आज कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा हामीले गर्नै पर्छ। हामीले त्यो अठोट गर्नै पर्छ। हामीले जनता र वर्गमा आशा जगाउने, एकताको भावना पैदा गर्ने, एकताको वातावरण पैदा गर्ने। कहिलेकाहीँ मैले आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ, कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद? त्यसकारण अब मैले सकेँ। कमरेड पुष्पलालप्रति सम्झिने भनेको अब दलाल पुँजीवादका र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्न इमान्दार हुने, त्यसमा इमान्दार जतिले एउटै पार्टी बनाउन पहल सुरु गर्ने आजदेखि। अहिले माधवजीले नै भन्नुभएको छ आजदेखि सुरु गर्ने। अनि पार्टी एउटै हुन नसक्नेहरू संयुक्त मोर्चा गर्ने, दलाल नोकरशाही पुँजीवाद र बिचौलियाका विरुद्ध एउटा नयाँ सङ्घर्ष छेड्ने। मेरो विचारमा, अब यो मेरो विचारमा सबै सहमत हुनुपर्छ भन्ने छैन, मेरो विचारमा यही नै कमरेड पुष्पलालप्रति सच्चा श्रद्धा हुन्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।